ललितपुर महानगरले स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गरेका 3 वटा वडा स्वास्थ्य कार्यान्वयन समितिमध्ये 3 वटालाई पुरस्कृत गरेको छ। विश्व स्वयंसेवक दिवसको अवसरमा आयोजित 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको दिन पारेर बिहीबार महानगरले वडा स्वास्थ्य कार्यान्वयन समितिलाई पुरस्कृत गरेको हो। वडा नम्बर 20 को समिति प्रथम, वडा नम्बर 13 को समिति दोस्रो र वडा नम्बर 3 को समिति तेस्रो पुरस्कार प्राप्त गरे। ललितपुर महानगर प्रमुख चिरी बाबु महर्जनले प्रथम हुनेलाई 60,000, दोस्रो हुनेलाई 40,000 र तेस्रो हुने समितिलाई 20,000 नगद सहित सम्मानपत्र प्रदान गरे। यसै गरी कार्यक्रममा ओडाका उत्कृष्ट टोल स्वास्थ्य उत्प्रेरक टिएचपीलाई पनि सम्मान गरिएको थियो। यसका साथै कार्यक्रममा प्रत्येक ओडाका एकजना उत्कृष्ट महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरिएको थियो। यसै गरी अवकाश प्राप्त गर्ने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका पनि कार्यक्रममा सम्मानित भए। ललितपुर महानगरमा 19 वटा वडा छन्। कार्यक्रममा ललितपुर महानगरका प्रमुख चिरी बाबु महर्जनले कोरोना र डेङ्गु नियन्त्रणमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र उत्कृष्ट टोल स्वास्थ्य उत्प्रेरकको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले भने, उहाँको योगदान महत्त्वपूर्ण छ। घर घरमा पुगेर उहाँहरूले दिनुहुने स्वास्थ्य परामर्श सम्मान गर्न लायक छ। बाल मृत्यु दर र मातृ मृत्यु दर घटाउन उहाँहरूको योगदान महत्त्वपूर्ण भएको नगर प्रमुख महर्जनले दावी गरे। ललितपुर महानगरको महिला स्वास्थ्य स्वयंसेवक कोषमा रहेको 9 लाख रकममा थप 9 लाख थपेर 18 लाख पुर्याउने प्रतिबद्धता व्यक्त गरे। सामाजिक विकास समितिका संयोजक एवं प्रवक्ता राजु महर्जनले स्वास्थ्य स्वयंसेविका सम्बन्धी कार्यविधिको मस्यौदा तयार हुँदै गरेको जानकारी दिए। उनले भने, कार्यविधि बनेपछि मात्रै सेवा सुविधाको कुरा, संस्थाको कुरामा छलफल गर्न सकिन्छ। नागरिकलाई निरोगी राख्न टिएच र महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका महत्त्वपूर्ण भएको बताए।
काम गर्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
त्यस कारणले गर्दाखेरि हामीले एकैचोटि सम्पूर्ण सुविधाहरू दिन सक्ने हाम्रोमा क्षमता अलिक कमी छ। त्यस कारणले गर्दाखेरि हाम्रो बजेट गत वर्षको बजेट र यस वर्षको बजेटमा खासै फरक, तात्विक रूपमा फरक भएको छैन। त्यस कारणले गर्दाखेरि स्वास्थ्य स्वयंसेविकाहरूलाई जुन दिने सुविधाहरू छ त्यसमा पनि खासै तात्विक भिन्नता भएको थिएन। जसमध्येमा अघिल्लो वर्षमा हामीले ड्रेस दियौँ, ब्याज दियौँ र यो वर्ष हामीले क्रमशः रूपमा अब यसमा चाहिँ अब यातायातको सुविधाको कुराहरू आइरहेको छ र थप यातायातको सुविधाको लागि हामी अब आउने दिनमा, अब आउने वर्षमा यसमा विशेष ध्यान आकर्षण भएको छ, यसमा विशेष विचार गर्छौँ भन्ने कुरा पनि तपाईँलाई प्रतिबद्धता जारी गर्न चाहन्छु। र अहिले जुन कार्यविधिको कुरा आयो, कार्यविधि हामीले माघ महिनाको मसान्तभित्र कार्यविधि हामी पास गर्छौँ। यसमा स्वयंसेविकाहरूको, सबै स्वयंसेविकाहरूको एकरूपता ल्याउनुको निमित्त आजै मात्र 16 जना स्वयंसेविकाहरू निवृत्त हुनुभयो। मेयर साहबले भन्नुभयो यसले चाहिँ 16 जना हुनुभएको छ, अघिल्लो वर्ष पनि त्यत्रो हुनुभएको छ, यसले चाहिँ बिस्तारै घट्दै गयो भने हामीले कसरी काम गर्ने भनेर उहाँले सोध्नुभयो। यो जायज कुरा हो। त्यस कारणले गर्दाखेरि स्वयंसेविकाहरू टिआरपीहरू कसरी थप्ने, कसरी वडाहरूमा चाहिँ स्वयंसेवी थप्ने भन्ने विषयमा कार्यविधि अत्यावश्यक छ। कार्यविधि बनाइसकेपछि ती स्वयंसेविकाहरू नपुगेको वडाहरूमा थप्दै जाने कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै मेयर साहबलाई हामीले चाहिँ अब कोषमा थप्ने कुरा गर्नुभयो। बढीमा कति थप्दाखेरि ठिक होला भनेर चाहिँ उहाँले सोध्नु भएको थियो मलाई। बढीमा चाहिँ 5 लाख चाहिँ थपे ठिक होला मेयर साहबले भनेको, उहाँले 9 लाख भन्नुभयो। र राम्रै कुरा हो। अब 9 लाख थपिसकेपछि हामीले त्यो 9 लाख, 9 लाख 18 लाख हुन्छ, ती 18 लाख खर्च गर्न पनि त्यति सजिलो चाहिँ छैन। हामीले एउटा कार्यविधि बनाउनु पर्छ। त्यो कार्यविधि बनाइसकेपछि कार्यविधि अनुरूप मात्र त्यो खर्च हामीले चाहिँ खर्च गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि ती कार्यविधिमा ती खर्चका कार्यविधि पनि हामीले सबै त्यो कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरका प्रमुख डाक्टर भुवन पौडेलले मातृ मृत्यु दर र बाल मृत्यु दर घटाउने महत्त्वपूर्ण भूमिका स्वास्थ्य स्वयंसेविकाहरूको बताएको बताए।
एउटा रिसर्चले, अनुसन्धानले पनि के देखाएको छ भन्दा नेपालका महिला स्वास्थ्य स्वयंसेविकालाई सबैभन्दा ठुलो श्रेय जान्छ भनेर देखाएको छ। म तथ्याङ्क प्रस्तुत गरेँ, यो तथ्याङ्कले नै बोल्छ कि यो स्वास्थ्य क्षेत्रको सबैभन्दा आधारभूत तहमा रहेर काम गरेको व्यक्तित्वहरू महिला स्वास्थ्य सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूको एउटा योगदानको कारणले गर्दा हामीले सहस्राब्दी विकास लक्ष्यमा मातृ मृत्युदर र शिशु मृत्युदरमा हामीले त्यहाँ एचिभ गरेर त्यसलाई हामीले पाएर त्यसमा सफलता हासिल गरेर हामीले पुरस्कार पनि पाएको अवस्था चाहिँ छ। र अब हामी अहिले दिगो विकास लक्ष्य जुन 2030मा हामीले राष्ट्रले जुन कमिटमेन्ट गरेको छ, प्रतिबद्धता व्यक्त गरेको छ, अझ ती स्वास्थ्य क्षेत्रका प्रतिबद्धताहरू प्राप्त गर्न पनि अझ महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका रहन्छ भनेर अझ हामीले चाहिँ अझ यो कार्यक्रमलाई अझ प्रभावकारी रूपले हामीले अगाडि बढाइरहेका छौँ। अहिले तीन तहका सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। आफ्नै ठाउँबाट महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकालाई सबैले एकदमै महत्त्वपूर्ण स्थान दिएको अवस्था चाहिँ छ। अझ ललितपुर महानगरपालिकाले त महिला स्वास्थ्य स्वयंसेविकाको अतिरिक्त अझ थप नम्बरमा टोल हेल्थ प्रमोटरहरू पनि उहाँहरूले चाहिँ अझ अगाडि ल्याएर अझ स्वास्थ्य क्षेत्रलाई विकास गर्न, अझ यसलाई फाउन्डेसनलाई अझ मजबुत बनाउनका लागि कार्य गरिराख्नु भएको छ। यस अर्थमा मैले एउटा प्रदेश सरकारको प्रतिनिधिको किसिमले यो कार्यलाई पनि एकदमै यहाँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
ललितपुर महानगर जनस्वास्थ्य शाखा प्रमुख सरिता महर्जनले पछिल्लो समयमा उहाँहरूले आमा र बच्चाको स्वास्थ्य मात्र नभई दीर्घरोगका बारेमा समेत चेतना जगाउँदै सजग बनाएको बताए।
नेपाल सरकारले विक्रम सम्वत 2045 सालमा आमा र शिशुको बिरामी दर र मृत्यु दरलाई घटाउने उद्देश्यले चाहिँ विस्तार गरिएको उक्त लक्ष्य प्राप्ति गर्न नेपाल सरकार सफल भइसकेपछि सन् 2015मा WHO विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पुरस्कृत एवं सम्मान गरिएको थियो। हाल देशैभरि राष्ट्रिय सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू 52,423 जना हुनुहुन्छ भने महानगरपालिकाको हकमा भने विक्रम सम्वत 2045 सालमा विकेन्द्रीकृत सामुदायिक स्वास्थ्य कार्यक्रम विस्तार गर्ने अवधारणासँगै साबिक जिल्ला विकास समिति, जिल्ला जनस्वास्थ्य कार्यालय, त्यस्तै गरेर युनाइटेड मिसनको नेपालको नीतिगत निर्णय अन्तर्गत सार्विक 22वटा वडाहरूमा टोल स्वास्थ्य उत्प्रेरक र वडा स्वास्थ्य कार्यान्वयन समिति विस्तार गरिएको थियो। हालको अवस्थामा 1देखि 29 वडामा यो व्यवस्था रहेको छ। र ललितपुर महानगरपालिकाको हकमा राष्ट्रिय सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको सङ्ख्या 187 जना हुनुहुन्छ भने देशको नमुना विशेष गरेर 50 जना पुरुष सहभागितासँगै 282 जना टोल स्वास्थ्य उत्प्रेरकहरू गरेर ललितपुर महानगरपालिकामा कुल 668 जना स्वयंसेविकाज्यूहरू हुनुहुन्छ। र हालको दिनमा पनि स्वास्थ्य स्वयंसेविकाहरूको प्राथमिकता रहेको क्षेत्र भनेको चाहिँ आमा र बच्चाको स्वास्थ्य सुधार गर्ने सेवा, त्यसै गरी पोषण सेवा, परिवार नियोजन सेवा, खोप सेवा रहेको छ। र वर्तमान अवस्थामा हाम्रो जलवायु परिवर्तन र ग्लोबलाइजेसनसँगै कोभिड जस्तो महामारी र सर्ने रोग डेङ्गु, हैजा नियन्त्रण र रोकथाममा आजको दिनसम्म पनि सम्पूर्ण स्वयंसेवकज्यूहरू सक्रिय हुनुहुन्छ।
ललितपुर महानगरमा अहिले 187 महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका र 261 टिएचपी 281 छन्।